जस्तो बन्नुपर्छ कि पर्दैन? म कहाँबाट यो सामान बोकेर ल्याएँ? 3-4 किलोमिटर परबाट मैले यो सामान बोकेर ल्याएको छु। यो हाम्रो मेरो मात्रै सामान हो? मलाई मात्रै भारी बोकाउने? पछि मुजी यो खालि खालि मोबाइल चलाएर मुजी बस्छस् मुजी फाल्दै। मैले यो सामान कहाँबाट बोकेर ल्याएको? जेब्रा पनि बोकेको छु, झोला पनि बोकेको छु। मुजी तिमीको सामान मिलाएर बोक्नु पर्यो। भन के हो? भन्छस् मुजी, तँ चाहिँ खोज्छस् मुजी। मुजी। एकछिन कुर्छ त म। दाइ भनेर मासलाई हातमा हाल्दा त। मुजी मैले भाइ जस्तो बन्नुपर्छ कि पर्दैन?
दाइ भनेर मासलाई हात नहाल्दा त।
मुजी मैले भाइ जस्तो बन्नुपर्छ कि पर्दैन?
के भयो?
ठुलो कुरा गर्छ,
के
ठुलो कुरा।
भारी बोक्दैमै के चाहिँ भयो त? तिमी चाहिँ किन
मसँग न्यु खोज्ने?
मामा भन्छ के हो तिमीहरू?
आठा मसँग न्यु खोज्ने अनि होस्, मसँग बचेर बस, बचेर बस, फेरि बचेर बस माकुरी, बचेर बस।
मामा भन्छ भएर लड्छौ नि त, कस्तो
के हान्दिने त यसलाई माकुरी?
यता आऊ, यहाँ तिमीहरू यहाँ बस, यहाँ बस।
ठुलो कुरा गर्दो रहेछ यार।
ओ यता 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 यता, यहाँ यहाँ यहाँ।
ठुलो कुरा गर्दो रहेछ। यसरी यसरी ठुलो कुरा गर्ने हो भारी नबोकेर?
अब चुप लाग, यहाँ चुप लाग। के भएको खासै तिमीहरूको झगडा?
यो खासमा के भएको भने अब हामी त एउटा टिम हो नि त, होइन? एउटा टिम भनेको भने भइसकेपछि भारी त सबैले मिलाएर बोक्नु पऱ्यो नि त। यसलाई मैले तल पनि उसलाई भनेको, भारी चाहिँ बोके मिलाएर भनेको। ऊ एउटा मोबाइल हल्लाउँदै हल्लाउँदै चलाउँदै चलाउँदै हल्लिँदै आउँछ लुकुर लुकुर। मैले यो जेब्रामा 10-12 केजी छ, यो जेब्रामा झोलामा 6-7 केजी छ, पुरै बोकेर रिक्क आइरहेको छु। उसलाई पहिला पनि मैले रिक्वेस्ट गरेको, सुन्नुपर्छ कि पर्दैन? अनि आएर त्यसो भनेको रिसाउँछ मसँग।
ल ठिक छ, ल ठिक छ, मैले कुरा बुझेँ। अब यो भान्जाको पनि बाइस सरेछ, कमसे कम मामाले मामाको एउटा भारी त बोकिदिनु पर्छ नि त, त्यत्तिकै मोबाइल चलाउँदै हिँड्नुपर्छ।
बस चले हो कि होइन त?
त्यो भएर अब जे भए पनि फेरि मामाले पनि भान्जामाथि त्यसरी हात हाल्नु हुँदैन थियो। त्यो भएकोले गर्दा जे भए पनि अब गल्ती भयो। अब।
माफी माग्ने काम कसको? भान्जाको। अबदेखि मामालाई के गर्ने? सहयोग गर्ने, सबै काम बराबर गर्ने।
गर्नुपर्छ पर्दैन? बराबर गर्नुपर्छ।
माफी माग्ने नमाग्ने भान्जा?
माग्ने।
ल के गर्ने? यसो चिसो चिसो छ भने मामाको यसो शिर उठाइदिनु अनि हात मिलाउ। ल के छ?
छ।
ल निकाल निकाल।
अबदेखि भारी बोके मिलाएर बोक्ने हो, फेरि मिलाएर बोक्ने हो भारी।
के बोकेको थियो?
यो एक्सट्रिम हो मामा।
यो रक्सी पनि छ?
रक्सी खोज्नै पर्छ।
रक्सी पनि ल यहाँ शिर उठाउ मामाको।
अब मैले अब उसलाई होइन सम्झाएको नि त पहिला भने तल भारी चाहिँ मिलेर बोक्नुपर्छ भनेको मैले। आएर यहाँ बसिरहेछ, लुकुर लुकुर कुदिरहेछ यार।
ठिकै छ, जे भयो भयो। अब मामा भान्जा मिलेर सबै काम गर्ने हो जहाँ गए पनि। ल ल गाडी राख, ए उठेर यता यसरी यसरी यसो यसरी भान्जा हो त्यहाँ। मामा अबदेखि गल्ती भयो, हात मामाले पनि हात हाल्यो,
अबदेखि गल्ती भइहाल्यो एकचोटिको लागि।
ल ठिक छ ठिक छ, मैले तिमीलाई अब माफ गरेँ।
भान्जाले पनि
अहिले फेरि फेरि मिलेर भारी बोक्नु पर्यो।
हुन्छ।
यो ल अब यो राखिदिएको रक्सी हो यो।
के हो यो?
हो।
कोही
ठिक छ ठिक छ। ल ल हात मिलाऊ।
ल ल मन धोका नगर फेरि, म अनि रिसमा त्यो गरिहालेँ होइन, हल्का फुल्का यसो ढेकेले हालेँ
मलाई पनि लडाइदियो नि त तिमीहरू। आऊ
हो नि।
भाइ, दुईजना तिमी पनि नभयो भने यहाँ छुटाउनै गाह्रो हुन्छ।
ल ल त्यही हो, मन दुःख नगर है। फेरि मैले नि रिसमा तिमीले ढकाले हालेँ, तिमी पनि मसँग फेरि ठुलै जुत्न खोजेन फेरि, त्यसो नगर।